सौदा पनि ल्याइदियो भनेको थियो, भ्याइन नि जोजु हिजो हो। पानी परेको डरै लाग्दो। गाडी फेरि कहाँ भन्नु त? शनि मन्दिर, उता शिव मन्दिर छ नि। मामलाई चाहिँ अब सोध्छु है त, कस्तो लाग्यो म्याम? राम्रै छ। तपाईँ ल।
आफूले।
ओहो, बिसन्चो भइरहेछ। हिजोदेखि, आजदेखि चाहिँ सुरु भयो मार्गी लागेर टाउको पुरा तातिरहेछ जिउ। अन्त अहिले लुगा चाहिँ चेन्ज गरिदिउँ है।
आबेन
दबाई पनि खायो बाबुले। ऊ मार्गी लागिरहेछ पुरा। मार्गी लागेर ज्वरो ज्वरै होला हौ जस्तो लाग्छ, टाउको पुरा तातिँदैछ नि त। हेर त यतिबाटै अन्त। ल, सरी, सरी, सरी बाबा, सरी, सरी। अहिले बाबा खाऊँ न ल। नमस्ते भनिदेऊ न सबैलाई, नमस्ते भनिदेऊ न। र नमस्ते सेवा र फ्याफुल्ला। छानुमायाको चाहिँ अलिकति बिसन्चो छ है आजदेखिको। सर्दी छ, मार्गी, ज्वरो आएको जस्तो लाग्छ, टाउको पुरा तातिरहेछ, जिउ पनि चाहिँ तातै हुन्छ है। खुट्टा र चिसोहरू चाहिँ फेरि, ए, खुट्टा र हात चाहिँ चिसो रहिरहेको छ। अनि मैले केही दिन अगाडि चाहिँ भ्लगमा राखेको थिएँ हजुरहरू माझमा माइथेबा मामको घरको विषयमा होइन। अनि धेरैजनाले त्यो भिडियो हेरिदिनु भयो, कमेन्टहरू गर्नुभएको छ र तीमध्येमा एकजना हुनुहुन्छ जसले चाहिँ आफ्नो नाम चाहिँ एकदमै गोपनीय राख्नु भनेर चाहिँ, गोप्य राख्नु भनेर चाहिँ भन्नुभएको छ होइन। र साथीले चाहिँ उहाँलाई आर्थिक रूपमा चाहिँ 10,000 रुपियाँ चाहिँ सहयोग राशि चाहिँ उहाँले मेरै अकाउन्टमा हालिदिएको छ भनेदेखिलाई त्यो अकाउन्टको बाट चाहिँ अब के कसो घरमा के चाहिने कुरोहरू छ, बन्दोबस्त मिलाइदिँदैछु। अब च्यादर ल्याउने काम छ र चाहिँ हिजो गएर चाहिँ मैले ल्याइदिएको छु। यहाँनिर चाहिँ यस्तो हतारमा गएको, गाडी हिलो ठोकेर दुईवटा पिलो छ, त्यस पछाडि यो ब्ल्याङ्केट, यसमै सिरानीको खोल अनि च्यादर र यहाँ चाहिँ तोसक छ। यो मामको लागि स्पेसली महेश चाहिँ यहीँ चाहिँ आइरहेछ। यो मातेर लडीबडी गर्ने चाहिँ दिनु होइन नि फेरि अरूलाई, यो मामको लागि राखिदिने होइन, मामको अलग, मामको जो बेड छ मामको लागि। ल, अन्त जाउँ दिनु, म पनि गइदिन्छु नि त ल तलसम्म। अब जाने घरसम्म र निक्लिँदैछु साथीभाइ है। महेश जोजो माइथेबा मामको घरमा। महेश जोजोलाई मैले पहिला भनेको थिएँ, बाँस ल्याउनुहोस्, बाँस ल्याउनुहोस्, या च्यादर फेर्नुपर्छ भनेर। अनि अब खै ऊ अलिक ढिलो भइरहेछ, फेरि बर्खायाम लागिसकेको छ, पानी धेरै आउँदैछ। अब त्यही हो, जङ्गलपातको कामहरू हुन सकिरहेको छैन। फेरि अब त्यहाँनिर च्यादरहरू निकालेर पनि बर्बाद पार्नु पनि भएन नि त है। यो कसो महेश? भरे भत्काइदियो भन्ला है। यस, बोकेजो, कताबाट आउनुभयो?
ठिक छ, ठिक छ भाइ।
होइन, कताबाट आउनुभयो भनेको?
दोकानबाट।
ए, त्यसो भन्नु न हौ। ठिक छ, ठिक छ भन्छ है। र यो चाहिँ आज हाम्रो माइथेबा मामको लागि यहाँ चाहिँ हुनुहुन्छ महेश जोजो।
ठिक छ, ठिक छ भन्छ।
केही भनिदिनु हुँदैन नि त, जसले सहयोग गरिदिनु भयो?
हाम्रो आर्थिक सहयोगको लागि है, हाम्रो दर्शन भाइ, हाम्रो लामाङकै।
हाम्रो मेरोबाट होइन, मेरो त मैले भिडियो मात्रै बनाएको, केही छैन नि, जसले गरिदिनु भयो उहाँले।
भाइलाई जसले गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद है दिँदैछु। मेरो लागि गरिदिनु भयो तपाईँले है।
मेरो त तपाईँको लागि होइन, मामको लागि हो।
मामको लागि।
त्यो माम चाहिँ टुङ्गोमा सुत्नु पऱ्यो त्यहाँ। ए आमा, हजुर, ज्यू। कहाँ जानुभएको? ए, र आइपुगिसकेको छौँ हामी। तैँले मन्त्र के जप्दैनस्?
आइपुग्यो, आइपुग्यो।
मामलाई दिनु छ, बिचरा मान्छे माम के गर्दैछ कुनि। सौदा पनि ल्याइदियो भनेको थियो, भ्याइन नि जोजु हिजो हो। पानी परेको डरै लाग्दो। गाडी फेरि कहाँ भन्नु त? शनि मन्दिर, उता शिव मन्दिर छ नि, अर्को फर्स्टको यताबाट जाँदा भेट्ने। त्यहाँ चाहिँ अब पार्क गर्नु परेको छैन जग्गै सोनादामा। माथि बजारमा किनी किन। माथिबाट बोकेर ल्याएको फेरि भिज्छ भनेर टेन्सन हुँदै थियो। झन् सबै पोलिथिनमै थियो। मामलाई पनि बोलाउनु न। मामलाई बोला, बोला जोजो, बिचरा हाम्रो मामलाई।
उतापट्टि छ हेर त बारीमा।
बोला त जोजो। ल।
अघि बारीमा पसेको छ नि त।
लाइट छ? बत्ती पनि काटेको छ है। यस्तो त छन्। र माइथेबा मामलाई पर्खिरहेछु। यहाँ तल जानुभएको रहेछ। बिचरा मामलाई पनि देखाउनु पर्ने हुन्छ नि त। अन्त यहाँ पनि प्लान हुँदैछ। जोजोले आज चाहिँ लिएर आएछ, बल्ल आजै गएको रहेछ। बाँस चाहिँ मैले अस्तिदेखि भनेको ल्याउनु, ल्याउनु, ल्याउनु भनेर एउटा चाहिँ लिएछ। यहाँबाट ऊ दुइटा चाहिँ लिएर आएछ क्या। एउटा खम्बा हुने रहेछ, दुइटा खम्बा निक्लिने रहेछ।
भोलि पनि जान्छ। ए जोजो, ए साङ्चो, ए साङ्चो, भोलि बारीमा हेर्दे ल। बारीमा छ भने जा कि, अन्त पैसा के कति हुन्छ कि भन्न, कसरी घाना छ ल। तलै त फेर्नुपर्ने भएको छु अन्त हो। अझै दाजुलाई सोधेको 6 फुटेले हुन्छ भन्दै थियो, यता हुन्छ? यो त 8 फुटे रहेछ। यो माथिको च्यादर यहाँसम्म आएको रहेछ नि त ऊ। हो, यहाँबाट चाहिँ जोड्यो भनेदेखि पनि 6 फुटेले पुग्छ भनेर भन्दै थियो भन्नु चाहिँ कि।
6 फुटे? 6 फुटे हुन्छ।
एक अन्डर। 12वटा हुन्छ है एक अन्डरमा नि?
12वटा।
12वटा। यसो बारबेर गर्नु पनि हुन्छ नि त है। 6 फुटै ल्याउनुपर्छ ल एक अन्डर। हेरौँ अब मिस्त्रीहरूले के भन्छ, केटाहरू पनि छैन अहिले गाउँमा। छ गाउँमा तर खै कहाँ कहाँ हुन्छ हुन्छ। अब हुन्छ है एक उहिले 6 फुटेले है, 6 फुटेले हुन्छ एक अन्डर पुग्छ है। आउनु हुँदैछ। कहाँ जानुभयो? तल कसकोमा रे? ठडा गर्नु भनेको? ए, बिस्तारै आउनु हुँदैछ बिचरा। खुट्टा चाहिँ है बिचरा है गलेछ। गफ गर्नु जानुभएको म्याम? गफ गर्नु हो?
अहिले बारे
ए हो।
अहिले गएको।
ए, आउनु न। तपाईँलाई गिफ्ट पठाइदिएको छ, गिफ्ट। आउनु न। माम, यो तपाईँ मिमी गर्नुको लागि। ठिकै छ? के के छ भन्नु त? के के रहेछ?
तोसोक।
तोसोक होइन त्यो।
ब्ल्याङ्केट।
ब्ल्याङ्केट। तोसोक हो, दुईटा सिरानी छ हो, यसमा खोल पनि छ, अन्त च्यादर पनि छ ल। बनाइदिइराखौँ, बनाइदिइराखौँ, बनाइदिइराख्नु ल, बनाइदिइराख्छु नि ल। बिचरा। राम्रै छ, ठिकै छ। धन्यवाद भनिदिनुहोस्। यो बनाइदिइराख्छु ल तपाईँको, आउनु मान्छे बनाइदिइराख्नु मामले। यो चाहिँ फेरिदिइराखौँ न ल।
यो धुनुपर्छ।
अँ, धुनुपर्ने रहेछ। एउटा पुरानो दिइहाल्नुहोस् जोजोलाई। यहाँ यस्तो खाने यसो गर्नु नदिनु, हानिहाल्नु ल। अँ। कुन चाहिँ लान्छ तपाईँ? यो पुरानो लाने एउटा? यो लान्छ? ल। एउटा यो लैजाउँ, लानु नि त। ए, मामको यो ब्ल्याङ्केट पनि रहेछ नि त है। एउटा यो त राखिदिनु होला ल।
त्यति राखिदेऊ। त्यो पनि राखिदेऊ न।
के?
त्यो दुइटा, ए, यो चाहिँ निकालिदिनुहोस्।
त्यही त, यो निकाल्नु पऱ्यो नि त अन्त। बिचरा पातला थिएछ नि त है। यसो पातला पनि सुत्दै थियो है।
ए।
हजुर। अँ, यता नसुत्दिनु है ल, मामकोमै छोडिदिनु। सानो त्यो चटक्कै पार्नु पऱ्यो नि त। सो मामको चाहिँ अब बिस्तर रेडी गर्ने हो। बिस्तर रेडी गरेर चाहिँ बिचरा हाम्रो मामलाई पनि छोडिदिनु होस् हुन्छ।
ए, मम्मीलाई हेरिदिन्छु।
ल।
ल।
ल। अब पर्सि छाना ल्याइदिन्छु, छाना ल।
छाता।
छाना, छाना।
छाना।
अँ। 6 फुटेले पुग्छ भन्दै थियो जोजो कि?
6 फुटेले।
अँ, हेर्नु त।
6 फुटे।
6 फुटे अलिक तल उ गरेर क्या। बेडसिट के गरिदिनु? त्यो नयाँ लगाइदिन्छु ल। चटक्कै पारिदिइराखौँ न। यो तपाईँको ल।
ल।
माम, मैले नगरिदिने जो भनेको छु मैले। मामको छोडिदिनु, उता बरु खाएर सुत्नु कि त्यसो गर्नु अब त्यो।
मेरै हुन्छ नि।
सुत्नु कि कुट्नु कि दिनु च्यादर गर्नु त। सिरानी दिनुहोस् त माम, उयो सिरानी।
सिरानी।
सुन्दैन नि त मामले।
सिरानी।
ए होइन, यो यहाँ हाल्नुपर्ने रहेछ ब्ल्याङ्केट त। ब्ल्याङ्केट पनि यो हो, त्यो सिरानी खोलो त होइन त। बोजूलाई बिचरा। सिरानी ठिकै हुन्छ कि छोटो हुन्छ होला हौ यो? ठिकै हुन्छ है?
ठिकै हुन्छ।
ए लु, अलिकति सानो चाहिँ हुँदो रहेछ हौ यो खालि।
सिरानी ठुलो रहेछ नि त। ठुलो राम्रो।
ठुलै ठिक हो है। अन्त भयो। यो मैले बाहिरै निकालिदिनु पऱ्यो भने चाहिँ त्यो उसमा हाल्दा हुन्छ नि त, खोल्ने कभरमा।
खोल ल्याएर हाल्नुहोस्।
यसो गर्नु त।
ब्ल्याङ्केट त अलिक अटाउँदो रहेछ अरे मैसोले। यसो गरौँ ल।
हुन्छ नि है।
विन्टरमा काम लाग्छ नि अब। च्यादर पनि डबल बेडकै हुन्छ यो।
डबल बेडकै हो त्यो।
मैला हुन्छ।
मैला हुन्छ भुइँमा भन्नुहोस् बिचरा। खै अन्त यो त एउटा मात्रै भयो त, खै अन्त यहाँको मुनिको ओछ्यान तोसकमा उयो पुरानो हो भयो कि भित्र हालिदिन्छु जो यो यसरी भित्र हालिदिउँ ल, मैला गर्छ नि त है, मैला हुन्छ माटोमा है। ल हाम्रो माइतीमा दामी भाइ, राम्रो भयो, दामी
दामी भयो।
यताको पनि हालिदिनु जो यो माथि चढेर चेपको चेप चेप चेपतिर सुल्किँदैन नि है। खै ए बाक्लो भएछ नि है, हुन्छ नि यतिको। ल यो ब्ल्याङ्केट कुन चाहिँ उठ्छ मामले कि बरु लगाइदिन्छ त्यो। र हामी चाहिँ म जो जो महेश जो जो भएर चाहिँ लु मामको बेड पनि सेट गरिदिइसकेको छु है। मामलाई चाहिँ अब सोध्छु है त, कस्तो लाग्यो म्याम? राम्रै छ। अँ तपाईँ ल अँ ठिकै छ। बब्बाल भनिदिनु न, बब्बाल भनिदिनु न। ल ल ल अहिले आउने मसो लु साङसिङ जाउँ ल। लु मामको बेडसिटमा तोसक सोसक सिरानी ब्ल्याङ्केट च्यादर ओछ्यान सोछ्यान मिलाएर चाहिँ निक्लिसकेको छौँ। के अरे ए अब यो ब्लगबाट पनि यहीँबाट छुट्ने हजुरहरू माझबाट। अब यो किचनको काम रहेको छ है त, भान्साघरको कटेरोको काम रहेको छ। मजाले बनाएँ नि यसलाई पनि। तर म चाहिँ फेरि आइतबार जानुपर्ने हुन्छ है, जो अलिक छिटो गर्नु बास चाहिँ ल। तर म गयो भने पनि केही पनि छैन, यसो केटाहरूलाई पनि भन्नु, म पनि भनिदिइराख्छु कि ढाकढुक बनाउँदा हुन्छ नि ल, के के चाहिन्छ लिएर आउने। अनि यही हो नि त खुसी, यहाँबाट मिलिन्छ नि त, गाउँघर आफ्नो मान्छे आफन्त होइन। केही गर्नु सके, केही ठुलो कुरो नगरे पनि सानो सानो कुरोबाट नै खुसी बस्ने, खुसी राख्ने प्रयास भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैले आफ्नो स्वास्थ्यको ख्याल गर्ने, सबैको जय होस्, सबैको मङ्गल होस्।